Happy birthday! Birthday to you.
भने
यता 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 खिच्नु नि यता।
यता यता। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ खगेन्द्र घिमिरे। अनुसन्धान अनलाइन टिभीको हामी विभिन्न समयमा विभिन्न खोजमूलक विषयवस्तुहरू यहाँहरू माझमा देखाउँदै आएका छौँ। आज पनि यहाँहरू माझमा मैले एउटा छुट्टै पृथक भिडियो लिएर आएको छु। हामी विभिन्न समयमा विभिन्न ठाउँमा गएर रिपोर्टिङ गरिरहेका छौँ, कहिले समाजका सुधारका लागि, कहिले न्यायका लागि, अनि कहिलेकाहीँ हामीले विभिन्न विषयवस्तुलाई यहाँहरू माझमा ल्याइरहेका छौँ। आज पनि यहाँहरू माझमा मैले एउटा पृथक विषय लिएर आएको छु। पृथक विषय पनि म आफैभित्र समावेश भएको एउटा विषय रहेको छ। आज मेरो जन्मदिन, जन्मदिनको उपलक्ष्यमा म यति बेला झापाको अर्जुनधारा नगरपालिका 6 को अपाङ्ग बाल शिक्षा सरोकार केन्द्रमा पुगेको छु। आफ्नो जन्मदिन मनाउने सिलसिलामा म त्यहाँ पुगिरहेको छु, जहाँ अपाङ्ग बालबालिकाहरू जो विभिन्न समय लामो समयदेखि त्यहाँ बस्दै आएका छन्, आफ्नो दैनिकी आफ्नो जीवनयापन गर्दै आएका छन्। त्यहाँ रहेका बालबालिकाहरूको अवस्था सँगसँगै यो दिनको उपलक्ष्यमा म उहाँहरूसँग खुसी साट्नका लागि त्यहाँ पुगेको छु। हामी ती बालबालिकासँग रहेर आजको दिनमा मैले यो खुसी साट्न खोजिरहेको छु। नगरपालिका 6 मा रहेको यस अपाङ्ग बाल शिक्षा सरोकार केन्द्रमा विभिन्न लामो समयदेखि, मैले अघि नै भनिसकेको छु, लामो समयदेखि शारीरिक अशक्त रहेका केही बालबालिका तथा केही अनाथ बालबालिकाहरूलाई यहाँ राखेर उहाँहरूलाई पालन पोषण, उहाँहरूको शिक्षा दीक्षा दिने कार्यक्रम चल्दै आएको छ। हामी त्यहाँ पुगेका छौँ। रिपोर्टिङकै सिलसिलामा पनि हामी पुगेका छौँ र मैले अघि नै भने आज मेरो जन्मदिनको दिन म उहाँहरूसँग केही खुसी साट्नका लागि त्यहाँ पुगेको छु। हामी त्यो दृश्य देखाइरहेका छौँ। हामी यो दृश्य हेर्न सक्छौँ। यो दृश्यले पनि के जनाउँछ भने पक्कै पनि यी बालक पनि शारीरिक अशक्त रहेका छन्। उनी अहिले यो केन्द्रमा रहेर आफ्नो शिक्षा आर्जन गरिरहेका छन्। उनलाई शिक्षा आर्जन गर्नका लागि जस्तोसुकै कठिन अवस्था भए तापनि यहाँ रहनुभएका सञ्चालक समिति अनि यहाँ रहेका विभिन्न शिक्षक शिक्षिकाज्यूहरूले उहाँहरूलाई शिक्षा दिने काममा लागिरहनु भएको छ। आखिर त यो अवस्था देखिरहेका छौँ, हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यस्ता अवस्थामा रहेर पनि उहाँहरूको निम्ति भनेर यहाँनिर दैनिक जसो बिहानदेखि बेलुकासम्म शिक्षा दिनका लागि विभिन्न लामो समयदेखि शिक्षा दिनका लागि शिक्षक शिक्षिकाहरू खटिरहनु भएको हामीले देखाइरहेका छौँ। यो हामी देख्न सक्छौँ। यो केन्द्र 2069 सालमा स्थापना भएको छ। 69 सालमा स्थापना भइसके पछाडि अहिले करिबन यो लामो समयमा आइरहँदाखेरि 12 जना त्यस्ता अनाथ तथा शारीरिक अशक्त रहेका बालबालिकालाई यहाँ राखेर दैनिक जसो शिक्षा आर्जन गर्ने कुरामा टेवा पुर्याइरहेको यस केन्द्रको हामी रिपोर्टिङ अनि एउटा खुसी साट्नका लागि यहाँ आएका छौँ। मैले अघि नै भने आजको दिन पृथक रहेको छ। म आफै पनि एक वर्ष बढेको कारण मेरो जन्मोत्सव भएको दिन म खुसी मात्र होइन, यी बालबालिकाको अवस्था यहाँहरू माझमा देखाउनका लागि आइरहेको छु। यहाँहरू माझमा म यो पनि अनुरोध गर्न चाहन्छु कि मैले यो भिडियो यहाँहरू माझमा देखाइसके पछाडि तपाईँले जहाँबाट जस्तो अवस्थामा यो भिडियो हेरिरहनु भएको छ, यो भिडियोलाई अधिक मात्रामा सेयर गरेर यी बालबालिकाको लागि तपाईँले आफ्नो तर्फबाट सहयोग गरिदिनका लागि म आग्रह पनि गर्न चाहन्छु। मैले मेरो जन्मदिनमा आफू प्रचारको लागि यहाँ आएको होइन, मैले यो चेतना यहाँहरूको अवस्था, यी बालबालिकाको अवस्था देखाउनको लागि पनि यहाँ आएको यहाँहरू माझमा म जानकारी गराउन चाहन्छु।
यता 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 खिच्नु नि यता। यहाँ चाहिँ एउटा त्यो दिदीले यहाँ उहाँको चाहिँ
यहाँ हामी तिमीलाई बोलाउनै आँटेको थियौँ त्यो स्कुलको बारेमा चाहिँ।
दाजु फोटो खिचेर हालिदिनुहोस् न प्लिज, तपाईँले पनि केही गरिदिनुहोस्, सरी भन्छु है ल।
दादा आयो।
यसरी यो केन्द्रमा लामो समयदेखि बस्दै आएका छन्। कोही अनाथ छन् त कोही शारीरिक रूपले अशक्त रहेका छन्। ती शारीरिक रूपले अशक्त रहेका यी बालबालिकाहरूलाई मैले आज
यो सामाजिक काम गर्दा फटाइ हो नि त होइन।
मेरो जन्मदिनको उपलक्ष्यमा केही नसके पनि एउटा यो सानो प्रयास गरेको छु। मैले यो प्रयास गरेर म गर्वान्वित बनेको छुइनँ, म एकदम खुसी पनि बनेको छुइनँ। यो अवस्था देखाइरहँदाखेरि यहाँहरू माझमा म दुखित पनि बनेको छु।
उता उता।
यो मानेमा दुखित बनेको छु कि यी नानीहरू जो भविष्य खोजिरहेका छन्, भविष्य खोजिरहेको अवस्थामा यी नानीहरूको अवस्था भोलिको दिनमा के हुन्छ भन्ने अवस्था पनि अहिले अन्यलकै अवस्थामा रहेको छ। किनभने उनीहरूको लामो समयसम्म शिक्षा आर्जन गर्ने कुरामा उनीहरूको शारीरिक अवस्थाको विषयमा आखिर त भोलिको दिनमा कस्तो अवस्था हुनेछ भन्ने विषयमा एउटा अन्यलता अवस्था नै रहेको छ। आज यो केन्द्र दुःख सुख चलेको छ, सहयोगको भरमा चलेको छ। भोलिको दिनमा यो केन्द्र धराशय बन्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिन्छ, तर त्यो नआओस्। त्यो नआउनको लागि तपाईँले जहाँबाट जस्तो अवस्थामा यो भिडियो हेर्दै हुनुहुन्छ, यी बालबालिकाहरूको उज्जवल भविष्यका लागि तपाईँले पनि सक्दो सहयोग गरिदिनका लागि म आफ्नो व्यक्तिगत तर्फबाट, त्यसै गरी अनुसन्धान मिडिया प्रणालीको तर्फबाट यहाँहरू माझमा हार्दिक आग्रह गर्न चाहन्छु। हामीले 2069 सालमा यो स्थापना भएको संस्थामा अहिले 12 जना यी बालबालिकाहरू बसेको हामीले देखिरहेका छौँ। एकजना शिक्षक हुनुहुन्छ, उहाँले बिहानदेखि बेलुकासम्म शिक्षा आर्जन गर्ने कुरामा यी बालबालिकाहरूलाई लागिरहनु भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। जो शारीरिक रूपले हिँड्न सक्नुहुन्न बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई हिँड्न हिँडुल गर्नदेखि लिएर खानपान गराउने कुरामा यहाँ यस कार्यालयका, यस संस्थाका सदस्यज्यूहरू, त्यसै गरी अध्यक्षज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू लागिरहनु भएको छ। यो एउटा एकदम गर्वको कुरा हो। तर मैले अघि नै भने, यस्ता संस्थाहरू जो यी बालबालिकालाई राखेर अध्यापन गराउने कुरादेखि लिएर अनेक कुरामा लागिरहेका छन्, यस्ता संस्थाहरूको लागि उन्नति प्रगति गर्न र यी संस्थामा लगानी गर्नका लागि नेपाल सरकारले कुनै पनि कन्जुसाइ नगरोस्, मेरो बिन्ती आग्रह गर्न चाहन्छु। र फेरि पनि म यहाँहरू माझमा यो समयमा आइरहँदाखेरि अचानक मैले यो ठाउँमा आउँदाखेरि मैले सम्झनै पर्छ अनन्य मित्र कमल पोखरेलज्यू। कमल पोखरेलज्यू पनि हामीसँगै हुनुहुन्छ। उहाँ यस ठाउँमा अर्जुनधारा नगरपालिकामा रहेर विभिन्न समय सामाजिक कार्यमा सक्रिय युवा नेतृत्वको रूपमा उहाँ हुनुहुन्छ। उहाँले पनि हामीलाई विभिन्न समयमा साथ सहयोग, हाम्रो युट्युब च्यानललाई सहकार्य गर्नका लागि हरेक समय सहयोग गर्दै हुनुहुन्छ। र उहाँहरूकै पहलमा जनसुधार सरसफाइ अभियानले यस केन्द्रमा पनि अर्जुनधाराले यस केन्द्रमा, यस केन्द्र लगायत गाउँपालिका नगरपालिका क्षेत्रमा सरसफाइमा विभिन्न लामो समय अगाडिदेखि आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दै आएको म जानकारी गराउन चाहन्छु। र यसै बिचमा म यस केन्द्रमा रहेर यी बालबालिकालाई शिक्षा दिने कुरामा लागिरहनुभएका शिक्षकज्यूसँगको छोटो कुराकानी जोड्न चाहन्छु। हजुर, यहाँ अहिले कतिजना नानीहरू हुनुहुन्छ?
नमस्कार, यहाँ अहिले हाम्रो यो अपाङ्ग बासिका सरोकार केन्द्रमा 12 जना विद्यार्थीहरू छन्।
कस्तो कस्तो अवस्थाका नानीहरू हुनुहुन्छ अहिले यहाँ?
र तपाईँको नानीहरू कोही कम्मरदेखि उँधो नचल्ने, अनि शरीरको एक बाटो नचल्ने, अनि कोही सुस्त खालको अनि अपाङ्गता पनि भएको हो, त्यस्तो नानीहरूलाई हामीले सेवा दिइरहेको छौँ।
हजुर,
हामी पुनर्स्थापन नै गर्छौँ यहाँबाट।
कति वर्षदेखि कति उमेरसम्मको हुनुहुन्छ?
तपाईँको यहाँनिर 8 वर्षदेखि 26 वर्षकोसम्म हामीसँग नानीहरू छन्। जस्तो यो भाइ हामीसँग 26 वर्षको छन्।
कसरी सञ्चालन गर्दै हुनुहुन्छ यो केन्द्र? सञ्चालन गर्ने कुरामा तपाईँलाई कतिको कठिनाइ भइरहेको छ, कसरी गर्दै हुनुहुन्छ?
यो केन्द्र सञ्चालन गर्ने कुरामा हामीलाई तपाईँको निश्चित यहाँबाट आउँछ भन्ने कुनै आय स्रोत छैन। हामीलाई नगरपालिका, नेपाल सरकारले अहिलेसम्म कुनै कुराहरूको पनि सहयोग गरिरहेको छैन। हाम्रो महिनामा यति आउँछ भन्ने हामीलाई यो छैन। हामी मागेर अनि हाम्रो यहाँको अध्यक्ष कृष्णदेव दुलाल तपाईँको पानी ट्याङ्कीबाट माल ल्याउनुहुन्छ, वारीपारी गरेर त्यहाँबाट आएको केही पर्सेन्ट नाफाले यो नानीहरूलाई बिहान बेलुकाको खानापिना गराउँछौँ।
तपाईँको मासिक रूपले कति जति खर्च हुन्छ, केही अनुमान छ?
मासिक रूपमा तपाईँको 12 जना नानीहरू अनि त्यहाँबाट 2 जना ती सहयोगी अनि एउटा टिचर गर्दाखेरि मासिक लगभग 80देखि माथि नै समथिङ हुन्छ।
के छ अब तपाईँले जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यो केन्द्र सञ्चालन गर्नका लागि सहयोगका लागि तपाईँको याचना के रहेको छ?
हामीले सहयोगको याचनामा हाम्रो यो अपाङ्ग बासिका सरोकार केन्द्रलाई आफ्नो भवन छैन, आफ्नो जग्गा जमिन छैन। यसलाई आफ्नो जग्गा जमिनमा एउटा भवन बनाएर अपाङ्ग मैत्रीपूर्ण भवन बनाउन पाएदेखि यो बच्चाहरूको भविष्य अझ उज्जवल हुने थियो भन्ने हाम्रो चाहना हो।
हस्, धन्यवाद हजुर।
हवस् त, नमस्कार।
म अनन्य मित्र सँग पनि केही कुराकानी गर्न चाहन्छु। तपाईँ यसै क्षेत्रको एउटा युवा नेतृत्व हुनुहुन्छ है, यो केन्द्रको अवस्थाको बारेमा केही बताइदिनुहोस् न।
अब यो चाहिँ मैले देख्दाखेरि चाहिँ विभिन्न दाताहरूले चलेको एउटा संस्था हो भन्न म हिचकिचाउँदिनँ। यहाँनिर राज्यले अथवा स्थानीय सरकारले जुन किसिमले लगानी गर्नुपर्ने हो, यी बालबालिका भनेको हाम्रो सम्पत्ति हुन्। उनीहरू शारीरिक रूपमा चाहिँ दुर्बल हुनु हाम्रो कमजोरी होइन, उनीहरूलाई प्रकृतिले नै त्यस्तो दिएका हुन्। यहाँ त दुईजना अनाथ पनि छन्। यी नागरिकहरूलाई पनि आम नागरिक सरह सेवा सुविधा चाहिँ स्थानीय सरकारले दिनुपर्छ र स्थानीय सरकारले चाहिँ यी नानीहरूको भरण पोषणमा कम्तीमा पनि वडा नम्बर 6 मा अवस्थित छ यो वडा नम्बर 6 को एउटा सम्पत्ति हो यो।
यो अरू वडामा यस्तो संस्था छैन। कम्तीमा पनि वडा नम्बर 6 ले चाहिँ वार्षिक रूपमा आफ्नो बजेटबाट यो संस्थाको लागि केही विनियोजन गर्नुपर्छ। र यो युट्युब च्यानल हेरिरहनु हुने जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको कुनै पनि जन्मदिन अथवा विवाह उत्सव अथवा अरू कुनै किसिमको वार्षिक उत्सवहरू छ भने कम्तीमा पनि तपाईँहरूले बाहिर फजुल खर्च गर्ने जुन तपाईँको रकमहरू छ यहाँ आएर तपाईँहरूले यी बालबालिकाहरूसँग खुसी साट्नुभयो भने तपाईँहरूलाई एउटा पुण्य मिल्नेछ र यी बालबालिकाहरूको ओठमा एउटा हाँसो छाउनेछ। यी बालबालिकाहरूको आशीर्वाद तपाईँलाई लाग्नेछ। तपाईँहरू यो च्यानल जति पनि हेर्दै हुनुहुन्छ अहिले, तपाईँहरू कम्तीमा पनि वर्षमा एकचोटि त तपाईँहरू विवाहित हुनुहुन्छ भने दुईचोटि वर्षमा दुईचोटि तपाईँहरूको जन्मदिन, तपाईँहरूको विवाह उत्सव त पक्कै पनि पर्छ। त्यतिखेर कम्तीमा पनि एकचोटि एकजनाले आएर चाहिँ यी बालबालिकाहरूसँग उहाँहरूको अवस्था बुझिदिनु भयो भने पनि यो अवस्था, यो संस्थालाई धेरै सहयोग हुनेछ भन्ने मलाई लाग्छ। र अहिलेको यो समस्या भनेको अब अहिले वैशाख महिना सुरु भएको छ, गर्मी महिना छ। यी बालबालिकाहरूलाई गर्मीमा लाउने कपडाहरूको अभाव नै छ। यी बालबालिकाहरूलाई भित्र सुत्नको लागि शीतल एउटा फेनको अभाव नै छ। यी नानीहरूलाई चाहिँ पठन पाठनको लागि पनि अभाव नै छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने र यो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरूले एकचोटि म अनुरोध गर्न चाहन्छु, यहाँनिर आउनुहोस् र आफ्नो सहयोग गर्न चाहनुहुनेहरूले सहयोगको मुठी खोल्न सक्नुहुनेछ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। तपाईँ पनि आउनु न, एकछिन यता बस्दै न।
ठिकै भयो नि होइन?
ठिक छ, ल क्लोज खिच ल, एकदम क्लोज गर, नजिक नजिक गएर ल।
यहीँ नानीहरूसँग बस्यो।
त्यो नानीको एकदम क्लोज खिच, छेउमा गएर उतैबाट क्लोज गर न,
सानो यो नानी कति वर्ष हो?
उता पछाडिको थियो
यो नानी यो भाइको बहिनी हो, नयाँ आएको हो। अनि त्यहाँबाट यो बहिनी
नजिकबाटै राम्रो त फाट्छ हो। नजिक
के समस्या छ नानीको?
समस्या होइन, यो नानी जाइहाल्ने हो। यो नानी राखेको 3 दिन भयो। अनि
अहिले खिच्दैन
उसको त्यो बहिनी हो।
उसको बहिनी हो, उहाँहरू चापिदिन्छु। अनि एक दुई दिन त अब यो नानी पानी हुन्छ हुँदैन, तपाईँ यहीँ बस्यो यहाँ, यो नानी चाहिँ अब यहाँ रचिन्छ रचिँदैन, घुलमिल हुनसक्छ भनेको सक्ने रहेछ।
भाइ, म क्लोज गर्छु ल।
फोन मैले गरेको।
मैले यो दृश्य यहाँहरू माझमा देखाइसकेको छु। मैले अघि पनि भनिसकेको छु, आज मेरो जन्मोत्सवको एउटा खुसी साट्नका लागि म यो बाल आश्रम बाल शिक्षा सरोकार केन्द्र अर्जुनधारा 6 को यो बाल शिक्षा केन्द्रमा आइरहेदाखेरि मैले केही नसके पनि यी नानीहरूका लागि यो खाजाको व्यवस्था गरेको थिएँ। त्यो लिएर हामी सपरिवार आएका थियौँ र मैले यहाँ आइरहँदाखेरि यो दृश्य यहाँहरू माझमा देखाइरहँदाखेरि पक्कै पनि अघि कमलजीले भनिरहँदाखेरि अनि यहाँका शिक्षकजीले भनिरहँदाखेरि यो दयनीय अवस्था रहेको छ। गाउँपालिका अन्तर्गत सञ्चालन भएको यस केन्द्रमा यी बालबालिकालाई भोलिको भविष्य खोज्नका लागि कठिन अवस्था भइरहेको छ। मासिक रूपले वार्षिक रूपले यी बालबालिकाको खर्चका लागि कठिनाइ भइरहेको छ। हामी फेरि पनि बिन्ती गर्न चाहन्छौँ, म दुई हात जोडेर यहाँहरू माझमा बिन्ती गर्न चाहन्छु, अनुसन्धान मिडियाको तर्फबाट यहाँहरू माझमा म बिन्ती गर्न चाहन्छु, यी बालबालिकाहरू जो शारीरिक रूपले अशक्त रहेका छन्, कोही अनाथ रहेका छन्, यिनीहरूको उज्जवल भविष्यका लागि तपाईँले जहाँबाट जस्तो अवस्थामा यो भिडियो हेर्दै हुनुहुन्छ अधिक मात्रामा सेयर गरेर यी बालबालिकाका लागि तपाईँले केही नसके पनि एक दिनको खानालाई व्यवस्था गरेर अनि सक्नुहुन्छ भने तपाईँले केही आर्थिक सहयोग गरेर यी बालबालिकाको भविष्य निर्धारण गर्ने कुरामा, भविष्य दिने कुरामा तपाईँहरूको सहयोगका लागि हामी आग्रह गर्न चाहन्छौँ। र हामी खुसी छौँ, एकातर्फ खुसी छौँ भने अर्कोतर्फ यी बालबालिकाको भविष्य खोज्ने कुरामा पनि हामी सधैँभरि यसरी नै लागिरहनेछौँ भन्दै यहाँहरू माझमा म आजको यो मैले एउटा छुट्टै विषयवस्तु लिएर आएको थिएँ। यो विषयवस्तुमा मलाई सहकार्य गर्नका लागि सहयोग पुर्याउनु हुने अर्जुनधारा नगरपालिकाका अनन्य मित्र कमल पोखरेल, त्यसै गरी सहकर्मी मित्र विष्णु आचार्य, त्यसै गरी मेरा परिवारका मेरे जीवनसङ्गिनी अनि मेरा भाइहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो छोटो विषयवस्तुबाट म पनि बिदा लिन चाहन्छु।
विष्णु आचार्य।
नमस्कार।